दर्शक महानुभावहरू, अहिले म एसटिएस रक गार्डेन प्रवेश गर्दैछु र यो जुन प्रवेशद्वार छ एकदमै राम्रो सुन्दर निर्माण भइसकेको छ। विशेष गरी सचेत धरानी समूहका अध्यक्ष निरज लिम्बू दाईले र उहाँको परिवारले आफ्नो स्वर्गवासी बुवा देवमान लिम्बूको स्मृतिमा निर्माण गरिदिनु भएको र यो अगाडि यहाँ अब बाटो फेरि थप बन्दै रहेछ। यो यहाँ चाहिँ के हाल्ने हो सर? यहाँनिर चाहिँ के यो इन्टरलकै हाल्ने हो?
हजुर, यहाँ चाहिँ इन्टरलक हाल्ने हुन्छ।
ए ल, इन्टरलक हालेर एकदमै आकर्षक बाटो बन्दै रहेछ। अब आजैदेखि काम सुरु?
हजुर, आज अलिकति स्टार्टिङ गरिराख्नु पऱ्यो भनेको नि, स्टार्ट गरिराख्नु पऱ्यो।
अब आजैदेखि लाउन सुरु? ए हजुर,
मान्छे हुने गर्छन्।
हो। अब भनेपछि ओहोरदोहोर गर्ने यो बाटो बन्द अब। ए ल, एकदमै यो बाटो सुरुवात गरिन लागेको रहेछ यहाँनिर। र दर्शक महानुभावहरू, यो धेरैले प्रश्न गर्नुभएको थियो र जिज्ञासाहरू राख्नुभएको थियो, यो कहिले हस्तान्तरण गर्ने हो, निर्माण सुरु भएको निकै भयो, योभन्दा पछि बनेको दुईटा एसएनएस चौतारी र रोज गार्डेन हस्तान्तरण भइसकेको छ स्थानीय सरकारलाई भन्ने जुन तपाईँहरूको जिज्ञासा थियो। अब भने सचेत धराने समूहले यो असार 8 गते हस्तान्तरण गर्ने भनेर उहाँहरूले निर्णय गरिसक्नु भएको छ। सामाजिक सञ्जाल फेसबुकहरूमा पनि तपाईँहरूले दिप दाईहरू मार्फतबाट अथवा चाहिँ हाम्रो हर्कराज लिम्बू दाईहरू मार्फतबाट तपाईँहरूले जानकारी पाइसक्नु भएको छ। अब चाँडै नै त्यही भएर यसको काम दमादम भइरहेको छ। र यो यतापट्टि बुद्धको प्रतिमा भएको बाटो यो जुन छ, यहाँ पनि यसरी ब्लक हालेर बाटो निर्माण गरिँदैछ। यो पनि एकदमै राम्रो हुँदैछ, यो पनि सुन्दर। र यता माथि म देखिरहेको छु अब भने हाम्रो सचेत धरानी समूहका दाईहरूको एकदमै उत्साह छ र उहाँहरूले चाहिँ अब नियमित रूपमा नै, किनभने अब चाहिँ डेट नै तोकिसके पछाडि चाहिँ त्यो टार्गेट मिट गर्नको लागि अथवा त्यही समय सीमाभित्रमा चाहिँ पुरा गर्न र हस्तान्तरण गर्नको लागि अब नियमित रूपमा उहाँहरू श्रमदानमा आउनु हुने भएको छ पक्कै पनि। र दमादम यता फेरि के बन्न लाग्यो।
यो तास दिन्छ,
मरेको हो नि,
तास दिन्छ।
मरेको
अब अम्बक मरेको छ त, हुँदैन होला अब।
त्यो मरिसक्यो अब।
यहाँ यो त जाग्यो फेरि, त्यो जाग्छ,
जागेको छ जस्तो छ भाइ, जरा लाग्यो सानो टुक्रो भयो नि।
मरेको छैन। Welcome Rohit भाइ। मरिसक्यो त्यो,
thank you दाई, नमस्ते सबैजनालाई।
नमस्कार। मरेको हो कि
मरिसक्यो हुँदैन।
लेभल तान्नु यसलाई यहाँ यहाँको लेभल लेभल गऱ्यो
यहाँ अलिकति रनिङ जानु पर्ला नि त यहाँसम्म।
है।
दाई यहाँ अब के हो, के गर्न आँटेको अब?
यो भर्याङै जान्छु, यो कुना कुना
ए भर्याङ नै हो यहाँबाट जाने? हजुर।
तान्नुपर्छ।
ए ल, यो जुन यो माथि धरान लेखेको ठाउँमा पुग्न अथवा भ्यू पोइन्ट पुग्नको लागि चाहिँ यो बाटो छ यताबाट पनि, र यो बाटो नै भर्याङ नै यता लगिने रहेछ होइन त दाइ?
आमाको नाममा हजुर, कुना कुना यसरी यसरी कुना लगेर अनि त्यहाँ चाहिँ बिचमा चाहिँ हाम्रो अध्यक्षज्यूको आमाको नाममा एउटा
कुना कुना लगेर जाने
होइन, अध्यक्षको बाजेको नाममा।
संरचना, अध्यक्ष बाउ बाजेको नाममा एउटा संरचना, हजुर आमाले बनाइदिनु हुने।
ए आमाले बनाइदिनु हुने? ए
त्यो चाहिँ कस्तो खालको संरचना भन्दाखेरि हाम्रो याक्थुङ तुम्लुङको अगाडि भवन छ नि सानो काँच,
घर मौलिक झल्किएको घर, मौलिकता।
त्यस्तो किसिमले।
ओहो ल गजबको। ल त्यसमा पनि यहाँ चाहिँ अब बाटो नै जानेछ र यो बाटो यताबाट यसरी गएर। ल निरज दाई नमस्ते।
नमस्ते भाइ।
दाजु अब यता बाटो बन्दै रहेछ होइन?
यो हाम्रो बाटोको लागि अब यहाँ कामहरू हुँदैछ, यो हिँड्ने बाटो होइन।
हजुर हजुर।
अनि अब ह्यान्डओभर पनि गर्ने भन्ने सल्लाह पनि भइरहेछ, त्यसको लागि
त्यो डेट चाहिँ फिक्स असार 8 गते हो दाइ?
असार 8 गते, त्यसमा एक दुई दिन तलमाथि हुनसक्छ।
तलमाथि हुनसक्छ, तर अब तपाईँहरूको टार्गेट भनेको असार 8मै ह्यान्डओभर गर्ने गरी काम हुन त काम त सधैँ नै भइ नै रहेको थियो।
ह्यान्डओभर गर्ने गरी, तर काम चाहिँ यस्तो छ, हाम्रो ह्यान्डओभर गरेर पनि काम चाहिँ अब अलिअलि यहाँ रिमेनिङ वर्कहरू चाहिँ भइरहेछ र साथसाथै के भन्ने अब नगरले ह्यान्डओभर दिएपछि सायद नगरले पनि अलिअलि कामहरू यसो अलिअलि होइन गर्नुपर्ने।
हजुर हो, अह
अब मेन त छैन, मेन अब स्ट्रक्चरहरू भइसकेको छ होइन। मेन अब त्यो झार रोप्नेहरू भयो नि, फुललाई गोलमेल गर्ने, फुललाई स्याहार गर्ने, त्यसको लागि अब नगरले पनि स्टाफहरू छुट्याएर त्यो काम चाहिँ गर्छ होला भन्ने नगर हामी आश पनि गरेको छु होइन।
अह अह संरक्षण स्याहार सम्भार गर्ने। हजुर ओहो अह अह अब भनेपछि असार त्यो 8 गतेसम्ममा हस्तान्तरणको लागि त तपाईँहरूले अब जे होस् नियमित रूपमै अब आउनुहुने, त्यो सङ्ख्यात्मक रूपमा पनि अलिक बढी सङ्ख्यामा आउनुहुने, आउनुपर्ने भयो।
सायद गर्छ पनि, गर्नु पनि पर्छ नगरले लिएपछि होइन। त्यो सबै ह्यान्डओभर हजुर, अलिक बढे हामीले आह्वान गरिरहेको छु हाम्रो मेम्बरहरू पनि र जति हामीलाई चिन्ने साथीभाइहरू हुनुहुन्छ, जति यहाँ डोनरहरू हुनुहुन्छ हामीसँग जोड्ने होइन, उहाँहरू पनि आएर पनि सहयोग गरिदिनु भनेर हामीले आह्वान पनि आइ पनि राख्नु भएको छ।
हजुर हजुर।
हामीले आएर सहयोग।
दाइ अब मैले त्यो गेट हजुरको बुवाको स्मृतिमा होइन बन्यो, भित्र यता प्रवेश गर्ने ठाउँमा इन्टरलक पनि हालिँदै रहेछ, त्यो पनि तपाईँहरूले नै हो?
हजुर हजुर हजुर, इन्टरलक हाल्यो होइन, इन्टरलक चाहिँ यो हाम्रो बजेटबाटै हो, बजेटबाटै हो, तर गेटको बाहिर
ए बजेट भन्नाले नगरको होइन नि, फेरि आफ्नै यता सहयोगदाताहरूको।
नगरको होइन, हाम्रो आफ्नै एसटिएसको जति सहयोगदाताहरूको बजेट छ नि, त्यो हाम्रो रिमेनिङ बजेट थियो, त्योबाट नै हामीले इन्टरलक हाल्थ्यौँ।
हजुर हजुर
त्यो इन्टरलक चाहिँ हाम्रो यहाँ यो जुन पुल बनिँदैछ नि हाम्रो, हो त्यो पुलसम्म हामीले एन्ड गर्छु होइन, त्यो गेटदेखि त्यहाँसम्म आउँछ।
हजुर। ए मितेरी पुल।
अनि त्यसको बाहिर चाहिँ अलिकति स्पेसमा चाहिँ त्यो चाहिँ हाम्रै परिवारको तर्फबाट अलिकति इन्टरलक हालिदिन्छु त्यहाँ बाहिर चाहिँ, बाहिरको अलिकति भागमा चाहिँ त्यो चाहिँ गरिदिन्छु, गेटको बाहिर भाग, भित्रको त हाम्रो बजेटकै यो उसकै संस्थाकै उसकै बाट।
ए ए हजुर हजुर। अब यो हजुर अनि यो जुन बाटो अब यता आउँछ नि, यो कहाँसम्म पुग्ने बाटो बन्छ यो?
हजुर, यो बाटो हाम्रो गएर माथि जुन धरान ल्याएछ नि अहिले हाम्रो हो, त्यहाँसम्म जान्छ।
हजुर अँ
त्यो पछि पनि उता पनि अलिकति एरिया छ होइन, त्यसमा पनि सायद हामीले अलिकति सानो गार्डनहरू निकाल्छ होला।
हजुर अँ
त्यहाँ हामीले हिजो बेन्चहरू सेटअप गरेको छु बस्ने होइन।
हजुर
त्यसको अगाडि पनि एउटा गार्डन भएर त्यही यसको एन्ड भनेको त्यही गार्डनसम्मै हुन्छ, धरानदेखि पछाडि सानो गार्डन जस्तो बनाउँछ हामी।
हजुर। ए त्यो उता भ्यू पोइन्ट पनि छ, त्यो माथिल्लोपट्टि अलिकति भएको छ नि त्यो जग्गा।
हजुर हजुर, स्पेस छ त्यहाँनिर गार्डन हुन्छ। अनि त्यसको वरिपरि हामीले बेन्च हिजो जाम गरेको छु, त्यो अगाडि त्यहीँसम्म जान्छ यो बाटो चाहिँ।
ए हजुर। अनि यहाँ अघि दाइले भन्दै हुन्थ्यो यहाँ हजुरको आमाले बाजे कि कसको स्मृतिमा घर बनाइदिनु।
ए हजुर हजुर हजुर, आमाको बाबाको, हजुर बाबाको बाजेको सम्झनामा एउटा के भनौँ, एउटा टिपिकल नेपाली डिजाइन चाहिँ मौलिक घर।
हजुर, मौलिकता झल्किने घर जुन हाम्रो कियाचुमा छ।
हजुर, त्यही टाइपको, त्यस्तै नहोला तर अलिकति सिमिलर त्यस्तै खालको एउटा डिजाइन चाहिँ रेडी गर्दैछु होइन।
हजुर,
त्यो डिजाइनमा त्यसको सायद यही हुन्छ होला, यो ओपन छ नि, हजुर हजुर, यतातिरै गर्छु होला, यो अलिकति ओपन छ यो एरिया होइन।
त्यो चाहिँ कहाँ बन्छ दाइ? ए लोकेसन यही हो? हजुर। ए हजुर
उता पछाडि गर्ने भन्ने भएको थियो कि पहिला, तर त्यो अलिकति टाढो भयो भन्ने कि यहाँ अलिकति ओपन स्पेस छ, त्यसलाई चाहिँ गार्डनमा युज गरौँ भनेर यतै गर्छु होला हामीले।
हजुर। ए
अलिकति के को लागि चाहिँ यो चाहिँ?
यो त आमाको बाबा भनौँ न, मेरो बाजे, उहाँको सम्झनामा चाहिँ एउटा घर जस्तै, घर भन्नाले मौलिक टिपिकल त्यो नेपाली स्ट्रक्चर।
ए मौलिक घर भन्ने सोधेँ। ए ओके ओके, लु यो निकै चासो भइरहेछ अहिले यो क्षेत्रमा।
हजुर,
खासमा आरा धरानको माथिल्लो भत्के घर पनि हामीले मौलिक बनाउन खोजेको थियौँ, तर त्यो अनफर्चुनेटली अब अर्कै भयो होइन। ठिक छ, त्यो जे भयो राम्रै भएको छ त्यो एउटा त्यो पनि।
राम्रै
अनि धेरैजनाले यहाँ चासो चाहिँ के गरिरहनु भएको छ भने एउटा मौलिक किसिमको घर भएदेखि अझ राम्रो हुन्थ्यो भने, किनभने यो त ठुलो एरिया छ होइन, त्यसमा हामीले सोचिरहेको छौँ।
त्यही ठुलो एरिया छ हजुर, त्यति ठुलो एरिया
ठिक्क यो गर्नुमा चाहिँ एकदम तपाईँलाई धेरै धेरै धन्यवाद छ यो सोचको लागि। र स्पेसली यसको
डोनर त आमा।
डोनर चाहिँ तपाईँ आफै नै हुनुहुन्छ, गेट पनि तपाईँले गर्नुभएको छ होइन।
हाम्रो परिवारबाट, आमाको तर्फबाट गर्छु। हजुर, गेट बाबाको सम्झनामा गर्छु, यसो चाहिँ बाजेको सम्झनामा चाहिँ एउटा घर चाहिँ बनाउने, कस्तो भन्नाले त्यो चाहिँ अलिकति नेपाली टाइपकै हुन्छ, मौलिक
मौलिक हाम्रो परम्परागत छ नि गाउँघरतिर हामीले
गाउँघरतिरको हुन्छ नि यसो हेर्दाखेरि पनि। तर त्यो भित्र चाहिँ कस्तो हामीले चाहिँ के सोच्यो, त्यो भित्र गएर चाहिँ भित्र चाहिँ हामीले यहाँ जति पनि पहिलाको कामहरू थियो नि हाम्रो भइरहेको र पुरानो यहाँको नक्साहरू एउटा डिस्प्ले जस्तै, एउटा आर्ट जस्तै डिस्प्ले पनि गर्ने क्या, भित्र चाहिँ भित्र छिरेर चाहिँ त्यो नक्साहरू डिस्प्ले गर्ने क्या, यो पहिला कस्तो थियो एरिया होइन, पहिलाको अहिले कस्तो भइरहेछ भनेर त्यो चेन्जेसहरू त्यहाँ देखाइन्छ क्या हामीले।
म्युजियम नै भनौँ न।
अनि हाम्रो मेम्बरहरूको फोटोहरू त्यहाँ होइन, काम गर्नेहरू, त्यस्तो खालको चाहिँ सोचिरहेको थियो क्या हामीले।
धेरै राम्रो, धेरै राम्रो।
अहो ल गजब। अब आउनु त हाम्रो निरज लिम्बू दाई, सचेत धरानी समूहको अध्यक्ष, र उहाँको परिवारबाट निकै नै राम्रो सहयोगहरू आएर निकै धेरै संरचनाहरू निर्माण भइरहेको छ। जस्तो अहिले त्यो प्रवेश मेन होइन उहाँकै परिवारबाट बनेको, अब यहाँनिर मौलिकता झल्किने गरी एउटा घर निर्माण हुँदै रहेछ। यो पनि एकदमै सुन्दर आकर्षक बन्नेछ पक्कै पनि, र त्यो लोकेसन सम्भवतः यहाँ नै हुनेछ उहाँले जानकारी दिनुभएको छ। र यहाँ हाम्रो आज महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ।
हिजो हाम्रो काम गरेको ठाउँ म त भाइलाई म देखाउँछु।
हजुर
हिजो हाम्रो त्यो
ए हो, के भएको छ दाइ? ल हाम्रो दिप राई दाइ हुनुहुन्छ।
निगम काम गरेको ठाउँमा हिजो फेरि अघि बहिनीलाई पनि देखाएँ।
हजुर
स्पेसली क्लिक धरानलाई देखाएन भने चाहिँ फेरि अपुरो हुन्छ क्या। हामी यो डे फर्स्टमा चाहिँ हामीले के काम गऱ्यौँ होइन, मान्छेले सोध्छ नि त होइन, बेन्चीहरू अलपत्र भयो भन्छ होइन।
ओहो ल हजुर। ए हिजो दाइ? ओहो हजुर।
आज हिजो हामीले चाहिँ 10वटा बेन्ची चाहिँ हामीले हिजो फिक्स गऱ्यौँ होइन। त्यो ठाउँमा चाहिँ फ्युचरमा गएर एकदम राम्रो गार्डन हुन्छ।
ए अँ
म त्यो आज म देखाउनु गइरहेको छु हाम्रो सम्पूर्ण दर्शकबिनहरूलाई।
हजुर ल पक्कै पनि हिजो म यतातिर आउनै पाइनँ क्या दाइ।
हिजो चाहिँ हाम्रो क्षेत्रमा चाहिँ यहाँ काम भएको
हजुर ल हामी धरानमा आइपुग्यौँ।
हो।
हजुर
यो चाहिँ हामीले बाटो बनाएको स्पेसली यही क्षेत्रमा आउनुको लागि, प्लस यो भ्यू कटेज अनि यो गार्डन।
अँ हजुर। ओहो ल
यहाँ चाहिँ हाम्रो एउटा हेर्नु है, हिजो हामीले 10वटा बेन्ची चाहिँ फिक्स गऱ्यौँ।
हजुर फिक्स गरियो।
यो चाहिँ फिक्स भएको यहीँ हुन्छ। अब यो गार्डन हुन्छ पछि यहाँ
आहा ए यहाँ अर्को गार्डन बन्छ दाइ।
बन्छ यहाँ।
ल सोलिड दाइ। अनि यो बिचमा ढुङ्गाको?
यो चाहिँ मेरो आइडिया हो। यो ठुलो ठुलो ढुङ्गा थियो कि, अब किन ढुङ्गा फाल्ने, एउटा ढुङ्गाको एउटा देउराली बनाइदिनु भनेर यो अघि हामीले यसको वरिपरि गोलो बनाइदिने कि, यो माथि छ नि यहाँ चाहिँ ढलाइ गरेर सिमेन्ट गरेर टालिदिने नझरोस् भनेर वरिपरि यस्तो एउटा गोलो राउन्डिङ बनाइदिने क्या।
हजुर अँ ओहो, ल ढुङ्गाको देउराली बन्यो। हजुर, फिक्स गरिदिने यसलाई पनि। यसको वरिपरि चाहिँ के हुन्छ दाइ? ए हिँड्न।
होइन हिँड्ने होइन। यहाँ चाहिँ हामीले के कन्सेप्ट गरेको छौँ भने उयो छ नि यो बाटो, त्यो 4 फुटको बाटो चाहिँ त्यो ब्लकको यसरी सर्प आकारको घुमेर यो जुन बिरुवाहरू पहिला रोपेछ नि यिनीहरूलाई नमार्ने, जसले रोपेछ यहीँ होस् होइन, बचाउँदै यसरी राउन्डिङ गरेर यसरी घुमाएर चाहिँ त्यो टुप्पोसम्म लाने क्या, पर माथिसम्म त्यहाँसम्म लाने।
हजुर। अँ हजुर। ए बचाउँदै। हजुर।
अब यो बिरुवाहरू देखाउनु नि वर्ष रोपेको होइन, यो हामीले सबै संरक्षण गरेर राखेको छौँ एकदम हिफाजतसँग होइन।
अँ लु यो हेर्नुहोस्, संरक्षण भएको छ है त दर्शक महानुभावहरू। यो यसरी गत वर्ष रोपेको होइन त?
गत वर्ष रोपेको। अनि यहाँसम्म चाहिँ हामी त्यो बाटो, त्यो एउटा घुमेको बाटो चाहिँ बोरेटो बाटो चाहिँ ल्याउने प्लान गरेको छौँ।
ए
अनि यहाँ चाहिँ हामीले रेलिङ लाउने सोच बनाएको छौँ है, यहाँदेखि ऊ तलसम्म।
हजुर। ए यो साइडमा।
तर अहिले छैन स्पोन्सर चाहिँ छैन दाताहरू, कसै अब दाताहरूले होइन अब एसटिएस रक गार्डनमा केही गर्छु भन्यो भने चाहिँ तपाईँहरूले रेलिङ लगाइदिनु सक्नुहुन्छ है, तपाईँहरूको कसै पितृको नाममा कसैको नाममा।
हजुर। मौका छ अझै। हजुर। हो हजुर।
यो भित्तादेखि ऊ तल ढुङ्गासम्म।
यहाँबाट। हजुर।
अनि हामीले त्यो दुईवटा त्यो रुखहरू छ नि त्यसलाई चाहिँ गेडेर सानो सानो बनाएर पारीबाट चाहिँ यहाँ बसेर पारीबाट पनि सबै राम्रो देखोस्, यहाँबाट पनि पारी सबै देखोस् भन्ने हिसाबले चाहिँ यो बेन्ची यहाँ राखेको।
हजुर। हो ल दाजु बस्नुहोस् त एउटा बेन्चीमा।
किनभने
ल दर्शक महानुभावहरू, अब शीतल पनि हुने भयो।
यहाँ हेर्नुहोस् न, एकदम शीतल पनि छ होइन, यो तलदेखि माथिल्लो भएको एकदम पिसफुल पनि छ यो ठाउँ।
हो आहा
तपाईँ यहाँ आयो भने एकदम शीतल हुन्छ यहाँ चाहिँ।
गजब दाइ। ल धेरैले होइन यो बेन्च किन असरल्ल राखेको भनेर भन्नुहुन्थ्यो, वास्तवमा त्यो समय आउनु बाँकी नै थियो।
होइन हामीलाई त्यो समय अब हाम्रो रहेको 20वटा छ फिक्स गर्नु।
हजुर।
यो चिल्ड्रेन गार्डन छ नि, चिल्ड्रेन गार्डनमा अझ 9-10वटा हुन्छ।
हजुर।
अनि अहिले जुन बाटो बनाउँदैछ नि त्यहाँ हुन्छ भने त्यहाँ त्यसबाट बेन्ची पनि सबै सकिन्छ।
ओहो हजुर, ठ्याक्कै सबै आफ्नो आफ्नो ठाउँमा रहने भयो।
अनि यो चाहिँ हामीले एउटा यो हामीले रेलिङ चाहिँ किन लाउनु खोजेको भने ऊ पर हाम्रो रोज गार्डनमा रेलिङ कस्तो राम्रो रहेछ होइन, त्यस्तो टाढोबाट पारीबाट हेर्दा चाहिँ यहाँ रेलिङ सहितको एउटा गार्डन दिएको छ, एउटा बच्चाहरूको लागि सेफ्टी हो नि त।
हजुर। हो।
फर्स्ट कुनै बच्चाहरू प्यारेन्ट्ससँग आउँदा उतापट्टि नझरोस्, इन्जुर नहोस् भन्ने हिसाबले चाहिँ हामीले नि अब यहाँ रेलिङ लाउने चाहिँ अब सोच लगाएको छौँ।
भिरतिरबाट नखसोस्। हजुर।
तर त्यसको लागि नि कसै दाताहरूले अब तपाईँहरूले रेलिङ लगाइदिन्छु एउटा रक गार्डनमा केही सहयोग गर्छु भन्नुभयो भने चाहिँ तपाईँहरूले यो लगाइदिनु सक्नुहुन्छ होइन। तपाईँहरूको पितृको नाममा, कसैको नाममा, बुवाको नाममा, आमाको नाममा यो रेलिङ पनि अब कति लाग्छ कुनै अब त्यो त अब हाम्रो गिल्डलाई सोध्नुपर्छ होइन। यहाँ चाहिँ एउटा गार्डन हामीले चाहिँ यो सँगसँगै यो गार्डन पनि हामी बनाउँ यहाँनिर। प्लस अनि यो छ नि यो हाम्रो ब्लक लगाएर यो बाटो पनि क्या, यो पनि कसैले स्पोन्सर गर्नु सक्नुहुन्छ है यहाँसम्मको लागि।
हजुर।
जुन यो ब्लक एउटा एक पिसको 35-40 पर्छ, यहाँदेखि बाटो सट्टै घुमेको बाटो यहाँसम्म।
हजुर।
अनि पछि पछि बिस्तारो त्यहाँ त झारहरू पनि अब रोपिहालिन्छ। स्पेसली अब फुलहरू त प्लान्टहरू त आइ नै हाल्छ होइन, यो बनिसकेपछि त्यस्तो छ।
जे होस्, अब यहाँ पनि भनेपछि एकदम राम्रो एउटा चाहिँ गार्डन बन्ने भयो नि त यहाँ।
यहाँ चाहिँ यहाँ त अरूभन्दा तलभन्दा नि यहाँ राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने तलभन्दा अलिक पिसफुल पनि छ।
ओ
यहाँबाट तपाईँको यो जुन यो बिरुवा छ नि सानो सानो, यो झारको बिरुवाहरू हो क्या यो, यिनीहरूलाई चाहिँ छोटाइदिने क्या, टक्कै चाहिँ नकाट्ने भनौँ न बोन्साई स्टाइलको, यिनीहरूलाई सानो सानो बनाइदिने।
हजुर। हजुर। हजुर।
अनि रेलिङ सर त्यहाँदेखि त्यहाँसम्म लगाइदियो भने चाहिँ यहाँनिर एउटा स्पेसल गार्डन हुन्छ जस्तो लाग्छ मलाई। अब हिजो हामीले एक दिन काम गरेर हेर्नु नि ढुङ्गा धेरै यत्रो गाडी, अनि यहाँबाट हेर्दा एउटा त्यो धरानको एउटा भइहाल्यो होइन, भ्यू पोइन्ट धरान होइन, अर्को यो भ्यू पोइन्ट कटेज प्लस यो एउटा गार्डन।
ओ एकदमै आनन्द, धेरै काम गर्नुभएछ दाइ हिजो। ओहो। र यहाँ गार्डन।
यहाँ
ओहो दाइ, अनि अब धेरैको प्रश्नहरू थियो र तपाईँहरूको मैले फेसबुकमा पनि देखेँ, अब असार 8 गते
हामी असार 8 गते हस्तान्तरण गर्ने हो, किनभने यो जबसम्म हामीले यो टार्गेट गरेनौँ, मिति तोकेनौँ भने अब मेम्बरहरू पनि नआउने क्या।
हस्तान्तरण गरिदिने। अँ
अब हुनु त अब त्यस्तो दुख्मन होइन होइन, उहाँहरूको पनि त काम हुन्छ, कति घरको काम होला, कतिको अब व्यापार छ, कतिको व्यवसाय छ, कसैको अब घर व्यवहार हेर्नु पऱ्यो।
अँ ओहो हो।
अनि हामीले चाहिँ के सबैलाई बिन्ती गरेको भने तपाईँहरू अब यत्रो त खट्यौँ 13-14 महिना, प्लिज एक महिना चाहिँ जसरी भनी तपाईँहरूले होइन टाइम दिनुहोस्, 1 बजीदेखि 6 बजीसम्म, त्यो त्यति बिचमा चाहिँ हामीले कम्प्लिट गर्छौँ भन्ने हिसाबले हामीले आह्वान गरेको।
अँ अँ ए अँ
हिजो जम्मा 23जना मात्रै आउनुभयो, आज पनि 22-23जना आएको छ।
हजुर। अँ ओहो।
हुनु त 200, 250, 300जना मेम्बरमा अझै आएको छैनन्।
अँ
हामीलाई दिनमा 50जना 60जना हाम्रो मेम्बरहरू आएर श्रमदान गरिदिनु भयो भने हामीलाई पर्याप्त हुन्छ।
हजुर, पर्याप्त हुन्छ। अँ पक्कै पनि दाइ।
हामीले लेबर लगाएको छौँ, मिस्त्री, उहाँहरूलाई हामीले बलुवा बोक्नु, ब्लक बोक्नु सघाइदिउँ भने नि छिटो हुन्छ नि त नि, होइन र?
हजुर। हो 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 हो।
अब हिजो हामीले नै 1 बजीदेखि काम गरेको, यत्रो काम गऱ्यौँ हामी। यो सबै झाडी झाडी थियो होइन, सबै सफा गऱ्यौँ। यो पहिला रोपेको प्लान्टहरूलाई सबैलाई होइन सेफली हामीले उयो गरिदिएको छौँ होइन, बोर्डरिङ गरेर राखिदिएको छौँ।
अँ
अब कसैले आएर अरे मेरो यहाँ प्लान्ट रोपेको थियो मार्दैछ भन्ने नहोस् क्या होइन।
हजुर।
भोलि यो प्लान्टहरू ठुल्ठुलो हुनु त कतिले कागजी बोट रोपेको रहेछ होइन, तर के गर्नु अब त्यो मारिदिनु त भएन नि त होइन।
भएन भएन दाइ, त्यसलाई पनि जोगाउँदै।
जोगाइमा बर्दा कागती फलोस् न, के भयो त गार्डनमा होइन।
हो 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 हो।
उहाँहरूले आफ्नो पितृको नाममा रोप्नु भएको होला, त्यो पनि हामीले हिफाजत साथ हामीले राखिदिएका छौँ। ऊ परको ढुङ्गा चाहिँ त्यो ठुल्ठुलो ढुङ्गाहरू यहाँ चारतिर छरपष्ट थियो कि, त्यो नि एउटा बिचमा राखिदिउँ न भनेर क्या त्यो राखिदिएको क्या त्यो ढुङ्गा चाहिँ।
ए देउराली बनाइदिनु भयो, तर त्यो पनि राम्रो देखिएको छ दाइ।
देउराली अब
अझ पछि यो गार्डेन हुँदाखेरि त्यो ढुङ्गा देउरालीलाई त्यहीँ राख्ने कि के हटाउने?
त्यहीँ राख्नु पर्ला हौ, त्यो बिच बिचमा त्यहीँ छ, त्यसलाई अलिकति बोर्डरिङ गर्नु पर्ला कि गोलो गोलो, त्यसको छेउमा चाहिँ प्लान्ट रोपिदिनु पर्ला भनेको छौँ कि हामी।
अँ हो। हजुर हजुर। ए गजब। अब घर पनि त्यहाँ एउटा मौलिकता झल्किने घर पनि बन्दैछ, बाटोहरू धमाधम बन्दैछ।
हाम्रो यस
अब नयाँ केही गर्नु छ दाइ योजना कि अब संरचना नयाँ केही बन्दैन अब?
नयाँ त्यस्तो खासै छैन, अब त्यस्तो बन्दैन। अब यो हो एउटा संरचना भनेको, यो अब सुरुवात भइसकेको छ होइन।
हजुर। हजुर
अनि जस अब खुसी लाग्छ हाम्रो सचेत धराने समूहको अध्यक्षज्यू होइन, उहाँहरूको परिवारले धेरै यहाँ डोनेट गरिसक्नु भएको छ होइन।
हजुर।
उहाँहरूलाई पनि त कति माया लाग्छ होला नि त, अब त्यत्रो डोनेट गरेको होइन। अब गेटकै कुरा गरौँ, झन्डै अस्ति मैले सोधेको कति खर्च भइसक्यो भन्दा हाम्रो अध्यक्षज्यूले त्यो गेट बनाउनु मात्रै 3 लाखमा सक्छ भनेको 3,70,000 खर्च भइसक्यो भन्थ्यो होइन।
हो।
अनि अझै त्यो गेटको अगाडि यो इन्टरलक ब्लक लाउँदाखेरि 4 लाखै पुग्छ होला भन्थ्यो।
ए
फेरि एउटा मौलिकता झल्किने एउटा घर बनाइदिए भन्नुहुन्छ अघि भने नि होइन।
हो हो।
त्यो पनि मिनिमम अब 5 लाख भन्छ, त्यो नि अब कस्ट त बढ्छ नै जस्तो लाग्छ मलाई होइन।
हो।
त्यो बनाइदिएको हुन्छ, त्यो अब त्यो बन्दै गर्छ, यता अब हस्तान्तरण हुँदै गर्छ, त्यो हिसाबले चाहिँ हामी जाँदैछौँ।
हस्तान्तरण हुने। ठिक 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 दाइ। हस्तान्तरण गरे पछाडि यसको संरक्षण स्याहार सम्भारको जिम्मा त नगरले गर्नुपर्छ नि त।
अब गर्नु पऱ्यो नि त्यो त हामीले,
जसरी उता रोज गार्डेन आराधनाहरूको संरक्षण गरिराखेको छ होइन।
गर्नु पऱ्यो नि। त्यो त अवश्य गर्नु पऱ्यो नि। नगरले अहिलेको मेयर साहबले मात्रै होइन, अब आउने 84मा हाम्रो मेयर साहब
जो जो आउनुहुन्छ।
जो आउनुहुन्छ 84मा मेयर साहब आउनुहुन्छ कि अरू दलको आउनुहुन्छ कि जसले आए पनि यो क्षेत्र भनेको चाहिँ यो यत्रो पर्यटकीय क्षेत्र हो धरानको लागि, धरानको एउटा पर्यटक हब हो।
हो। हजुर।
जो आउनुहुन्छ उहाँहरूले चाहिँ यो क्षेत्रलाई चाहिँ अझै एउटा झन् होइन स्याहार सुसार गरेर झन् पर्यटक भित्राउने एउटा हब चाहिँ बनाइदिन्छ भने चाहिँ हामीले एकदम पूर्ण आशा गरेको छौँ।
अब कतिले चाहिँ ए यो अर्काको पालामा बनेको किन भन्ने भावना लिनु भएन।
होइन त्यो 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 नेपालको यही त छ नि चलन नराम्रो।
हो।
ए हर्क साम्पाङले बनाएको, हर्क साम्पाङले उसको पर्सनल त बनाएको होइन नि मेयर साहबले, ऊ त अब सधैँ मेयर त हुँदैन लु होइन, अरू हुन्छ। हर्क साम्पाङ मेयर साहब पछि माथि केन्द्रमा जाला जितेर, अनि त्यस पछाडि अर्को मेयर आउला, त्यस पछाडि फेरि अर्को मेयर आउला होइन। ए त्यसको पालोमा बनेको यो भत्का योलाई छोडिदियो, यसलाई खण्डर बना भने चाहिँ सोच चाहिँ राख्नु हुँदैन र जस मेरो विचारमा राख्दैन पनि, किनभने हामी धराने हो होइन, धरानेले कहिले पनि त्यस्तो सोच राख्दैन है।
राख्नु हुँदैन कि। हो।
धरानेको मन जहिले पनि ठुलो हुन्छ। मेरो विचारमा योलाई पछि झन् जोसुकै मेयर साहब आओस् होइन, जुनसुकै दलको आओस्, उहाँहरूले यसलाई झन् एकदम उयो गरेर लान्छ भन्ने हामीले चाहिँ पूर्ण आशा लिएका छौँ।
त्यही त, कतिले चाहिँ अब अर्को साम्पाङ भइन्जेल त हो नि होइन, त्यस पछाडि यो के होला भनेर जुन चिन्ता छ होइन।
त्यो त यस्तो हो नि त, हामी आम नागरिक धरानेले यसलाई त खबरदारी गर्नुपर्छ नि त हो होइन।
हजुर। हो, एक्ज्याक्टली।
यत्रो श्रमदाता के दाताजीहरूले यत्रो देश विदेशको खाइ नखाइ पाइ पाइ बचाएर पठाएको पैसाले यत्रो बनिएको छ होइन। यो त नगरको कुनै सम्पत्ति, केन्द्रको सम्पत्ति कुनै छैन नि त यो यति एरियामा चाहिँ। अरूमा मलाई थाहा छैन, यो हाम्रो एसटिएस गार्डन स्पेसली न यसमा सरकारी पैसा त 5 पैसा गएको छैन नि त, सबै हाम्रो साथीभाइहरू, हाम्रो आफन्त होइन, हाम्रो देश विदेशमा हाम्रो शुभचिन्तकहरूको दाताहरूको दिएको पैसाले त यहाँ बनिएको हो।
हजुर।
उहाँको आर्थिक नभएको यो बन्थ्यो, बन्दै बन्दैन थियो। हामी त एउटा माध्यम हो, हामीले उहाँहरूले पैसा दिनु, हामीले यसलाई बनाएर ठिक ठाउँमा सदुपयोग गरी एउटा पारदर्शिता हिसाबले हामीले बनाइदिएको छौँ होइन। यो बनाइदिएकोलाई चाहिँ सम्पत्तिलाई चाहिँ एउटा धरानको एउटा सम्पत्ति सम्झेर आउने 84मा जोसुकै आओस्, पार्टीको आओस् कि होइन, स्वतन्त्र आओस् कि होइन, मेयर साहब त अब जहिले तहिले मेयर हुँदैन हाम्रो अहिलेको मेयर साहब।
स्वतन्त्रै आओस् कि। हो।
त्यस पछाडि आउनेले यो क्षेत्रलाई चाहिँ, यो क्षेत्रमा त यहाँ जति वृक्षारोपण भएको छ, बोट बिरुवाहरू रोपेको छ, यो सबैलाई चाहिँ संरचना गरिदिनु पऱ्यो, स्याहार सुसार गरिदिनु पऱ्यो।
पक्कै पनि। अब जस्तो अहिले त आम्दानीको स्रोत बनिरहेछ भने यो पछिसम्म पनि आम्दानीको स्रोत बन्छ नि त होइन।
ठुलो बन्छ नि यो त नि पछिसम्म।
हो। त्यसले गर्दाखेरि पछि यो हर्क साम्पाङको पालामा बनेको अथवा यो फल्नाले ढिस्कानाले बनाएको भन्ने भावना कसैले पनि लिनु हुँदैन।
त्यो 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 सोच्नु चाहिँ एउटा कसैले लिनु हुँदैन त्यो।
यो नगरकै सम्पत्ति हो होइन दाइ?
हामीले पनि पछि गएर हामीले बनाइदिएको, हामीले पनि होइन, यो हामीले बनाएको है, तिमीहरू किन उयो भन्ने हामीले पनि त्यो सोच्नु हुँदैन होइन।
हो। हुँदैन।
जो सुकै आओस्, जो नै प्रतिनिधि आओस्, उहाँहरूले चाहिँ यो चाहिँ हाम्रो नगरको सम्पत्ति हो, एउटा पूर्वाञ्चल नेपालको एउटा पर्यटक हब हो भनेर सम्झेर चाहिँ उहाँहरूले चाहिँ यसलाई नै स्याहार सुसार चाहिँ गरिदिन्छ भने हामीले चाहिँ एकदम पूर्णभन्दा पूर्ण आशा र विश्वास गरेका छौँ।
हजुर।
र यो भर्याङ जुन छ यो धरानसम्म पुग्ने यो भर्याङ यताबाट चाहिँ यो सिँढी भनौँ। र अब यतापट्टि चाहिँ अर्को एउटा बाटो आउँदैछ होइन त यताबाट।
बाटो आउँदैछ।
यो बाटो यताबाट आउँछ।
यो अघि कस्तो ढिस्को हामीले यति खनिहाल्यो अघि भर्खरै बनाएको थिएन नि।
ए यो तपाईँहरूले भर्खरै बनाउनु भएको, त्यही त, यो त यस्तो थिएन नि, कति राम्रो बनाउनु भएको छ।
अब यहाँ चाहिँ अब यो बाटो बन्छ सबै,
हजुर, यो बाटो भन्छ एकदमै राम्रो। बाटो चाहिँ कस्तो बन्छ दाइ?
अब यस्तै बाटो बन्छ होला। यो एउटा यता चाहिँ यो ड्रेन हुन्छ अरे कि सानो, पानी बगेको चाहिँ एकछिन बगेर जाने क्या।
हजुर, ए कट्ने। होइन बाटो त्यो जुन हामीले तल स्ल्याब बनाउँदैछौँ नि त्यस्तो बन्छ कि अर्कै?
त्यो हाम्रो खोइ स्ल्याब बन्दैन जस्तो लाग्छ, सिमेन्टको बन्छ कि जस्तो लाग्छ हौ।
ए ल,
त्यो स्ल्याब बनाउनु चाहिँ निकै महँगो पर्दो रहेछ हौ।
हो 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 हो, हजुर, अँ ल,
स्ल्याब फर्मा बनाउनु पऱ्यो, लाउनु पऱ्यो होइन। मोहनजी, त्यो हाम्रो स्ल्याबको बाटो बन्छ कि कस्तो बन्छ? स्ल्याबको बाटो बन्छ कि कस्तो टाइपको हुन्छ बाटो क्या यहाँ हाम्रो कस्तो टाइपको भन्छ उहाँलाई चाहिँ थाहा छ हाम्रो सदस्य।
अब यहाँ बाटो त अब
यस्तो स्ल्याबको यस्तो बन्छ कि रेलको जस्तो कस्तो बन्छ कि महँगै पर्छ।
त्यो स्ल्याबको त अलिकति अब बजेटकै कुरो छ होइन।
अर्को हाम्रो सिमेन्टेडै हुन्छ भने।
अब त्योभन्दा अब लास्ट बजेट केही लागेन भने चाहिँ मेरो सोचमा चाहिँ ड्रेन बन्यो होइन, त्यो च्याप्टो च्याप्टो ढुङ्गा चाहिँ क्या ट्याक्क सिमेन्टीले मिलाउँदै त्यो डाँडा खाल्डालाई चाहिँ क्या च्याट्ट मिलाएर च्याट्ट त्यो गऱ्यो भने चाहिँ चिप एन्ड
ए लेभल मिलाइदिने। ए
त्यो पनि राम्रो हुन्छ।
बेस्ट होइन, किनभने बजेट छैन।
अँ
त्यो स्ल्याब चाहिँ धेरै महँगो पर्दो रहेछ क्या, महँगो परेर चाहिँ नआउने भयो।
हो हो, सिमेन्ट पुरै लाग्छ होइन, फर्मा बनाउनु पर्यो, मान्छे उत्तिकै खट्नु पर्यो।
पुरै लाग्यो, लेबर चार्ज त्यस्तै, धुलो घाम ढिलो पनि हुन्छ।
हो, अँ हो
त्यो ढुङ्गाको छापेर गऱ्यो भने चाहिँ हामी आफै आफै डाङ डाङ डुङ गरिहाल्छौँ होइन।
अब त्यो होइन यहाँ ऊ यो के अरे वालदेखि उतापट्टि नि 32 दिन 33 दिन त लेबरले काम गर्यो।
हो त।
मैले सोधेको हाम्रो हिसाब राख्ने साथीलाई 1,90,000 कति झन्डै पैसा चाहिँ लगेर खर्च भयो त्यसमा होइन।
अन्त त्यो बाटोको
त्यो अलिकति एक्सपेन्सिभ छ त्यो काम गर्नु।
तर राम्रो रहेछ नि होइन, राम्रो चाहिँ फेरि एकदम राम्रो छ फेरि त्यो बनायो भने चाहिँ।
एकदम राम्रो छ दाइ।
जुन पैसाले त्यो बाटो बनेको छ नि, बाटो पनि ओभर टिक्ने छ नि त, हेब्बी छ त्यो,
बलियो चाहिँ बलियो, दामी पनि देखेको छ दाइ।
हेब्बी पनि छ क्या त्यो।
हो
कमसल खाले भएको भए चाहिँ त्यत्रो पैसा नलाग्ने थियो होला होइन।
अँ
बाटो हेब्बी छ।
हो, पक्कै पनि दाइ। ल, भनेपछि अब तपाईँको फेरि जिम्मेवारी यता पनि पऱ्यो नि सर?
यहाँ चाहिँ अब एकदम ढुङ्गा छापेर जस्ट अलि रफली टाइपको चाहिँ नदेखिने, चिल्लो टाइपको, तर ढुङ्गाको सेप मात्रै देखिने क्या, टिपकारी गरे जस्तो।
हजुर, तपाईँको त यो बाटो मात्र होइन होला, घरको पनि?
अब यो ड्रेन यता त भइहाल्यो, ड्रेन प्लस बाटो
बाटो अनि घर चाहिँ यहाँ बन्ने हो?
यहाँ ग्याप यसमा मिलाउनु पर्छ कि यो एक साइजको मिलेन भने बाटो राम्रो देखिँदैन होइन, साह्रै त्यो रफ बाटो देखिन्छ, त्यस्तो रफ चाहिँ गर्नु हुँदैन।
हजुर, देखिँदैन पक्कै पनि।
राम्रो चाहिँ त्यही हुन्छ जस्तो लाग्छ मलाई त।
तपाईँले यहाँ रोज्नुभयो, हाम्रो बडीले उ त्यहाँ रोज्नुभयो।
यहाँ चिकचिक्कको घर हुन्छ।